एउटा यस्तो यात्रा जुन हाम्रै देशको अन्तिम भूगोलबाट सुरु हुन्छ अनि हिमालय पर्वतका अनेकौं श्रृङ्खलाहरू छिचोल्दै सङ्घर्षको यात्रापछि त्यही ठाउँ पुगिन्छ जहाँ पुग्न विश्वभरिका करोडौं मानिसहरूको सपना हुन्छ। हो, आज हामी हाम्रै देशको हुम्ला जिल्लाबाट तिब्बतमा रहेको पवित्र कैलाश पर्वतको दर्शन गर्न जाँदैछौँ। हामी हुम्लाबाट चीन जाने बाटोको यात्रा गर्दै आजसम्म कसैले नदेखेका र नामाकरण समेत नभएका पोखरी र तालहरू पत्ता लगाउँदै तिनीहरूको नामाकरण समेत गर्नेछौँ। यो यात्रा वास्तवमै हाम्रो लागि एक अविस्मरणीय यात्रा, हाम्रो देशको अन्तिम भूगोलमा पाइला टेक्न हामीले गरेको सङ्घर्ष र साहसको यात्रा, स्थानीयहरूले दिएको साथ, माया र सम्मानको यात्रा। यही यात्राका केही महत्त्वपूर्ण पलहरूलाई कैद गरी तपाईहरूमाझ पस्कँदैछौँ। अन्तिम समय हेरेर साथ दिन चाहिँ नछुटाउनु होला है त। हुम्ला जिल्लाको सदरमुकाम सिमकोट बजारबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामीले अघिल्लो भिडियोमा सिमकोटसम्मको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। यहाँसम्म कसरी आउन सकिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी सहित प्रस्तुत गरिसकेका छौँ। र आज चाहिँ हामी हुम्लाबाट चाइना जाने बाटोको यात्रा गर्दै नेपाल र चीनको सिमानातर्फ जाँदैछौँ। तपाईहरुलाई कतिपयलाई थाहा पनि नहोला, हाम्रो देशकै हुम्लाको भागबाटै कैलाश पर्वतको दर्शन गर्न पनि सकिन्छ। आज हामी कैलाश पर्वतको दर्शन पनि गर्न जाँदैछौँ र तिब्बतका भूभागहरूको दृश्यहरू पनि तपाईहरुमाझ आज हामी प्रस्तुत गर्नेछौँ। र यात्रा चाहिँ निकै सङ्घर्षपूर्ण हुन्छ भन्ने कुरा सुनिएको छ। अब हामी हिमालय पर्वतका श्रृङ्खलाहरू छिचोल्दै जानुपर्ने रहेछ र आधी बाटो चाहिँ हामी गाडीमै पुग्ने रहेछौँ र यहाँका स्थानीयहरूले पनि हामीलाई साथ दिनुभएको छ। उहाँहरूसँगै अब हामी कैलाश पर्वतको दर्शन गर्न र नेपाल र चीनको सिमानातर्फ जाँदैछौँ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बजारबाट एक बिहानै हामीले हाम्रो यात्रा सुरु गर्यौँ। यो यात्रामा हामीलाई साथ दिन यहाँका स्थानीयहरू पनि जाँदै हुनुहुन्छ। उहाँहरूले हामीलाई बाटोको अवस्था, बाटोबाट देखिने विभिन्न स्थानहरूको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि दिनुहुनेछ। त्यसैले पनि हामीलाई यो यात्रा गर्न निकै सहज पनि भएको छ। हामी यहाँका स्थानीयहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै अगाडि बढ्दैछौँ। हामी अहिले यो सिमीकोट बजारबाट केही माथि सिमीकोट डाँडा भन्ने स्थानमा आइसकेका छौँ। यहाँबाट हिमालयका दृश्यसँगै सिमीकोट बजारलाई मजाले अवलोकन गर्न सकिन्छ। तल विमानस्थल पनि देखिन्छ र यतापट्टि हिमालका श्रृङ्खलाहरूमा घामको स्पर्श परिरहेको एकदमै सुन्दर दृश्य देखिन्छ, जुन निकै सुनौलो पनि छ। यस्तो अवसर प्राप्त गरियो र अब हामी कैलाश दर्शन गर्न जाँदैछौँ। हामीले यात्रा गरिरहेको यो मार्ग नेपाल र चीनको सिमानालाई जोड्ने मार्ग पनि हो। यही मार्गबाट लिमिलाप्चा पनि पुग्न सकिन्छ, साथै हिल्सा नाका पनि पुग्न सकिन्छ। हामी चाहिँ लिमिलाप्चातर्फ जाँदैछौँ। हामी यसरी कैलाश पर्वतको दर्शन गर्न जाँदैछौँ। यहाँको स्थानीयहरूले हामीलाई सहयोग गर्नुभयो र उहाँहरूसँगै जाँदैछौँ। र हुम्ला जिल्लामा यति सहज बाटो रहेछ भन्ने कुरा यो हामी आएपछि नै यो जानकारी प्राप्त गरियो। र अझै अगाडि जति अगाडि बढ्दै गयो त्यति सहज बाटो छ अरे चाइनाको सिमाना छेउछाउसम्म पनि, र हामी अगाडि नै बढ्दैछौँ।
हामीले अघिल्लो भिडियोमा मुगु जिल्लाको सदरमुकाम गमगढी बजारबाट चङ्खेली पास गरी हुम्लाको सदरमुकाम सिमीकोटसम्म आउँदाको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। सायद उक्त भिडियो हजुरहरूले हेरि पनि सक्नुभएकै होला। र हुम्ला जिल्लाको सिमकोट क्षेत्रमा चाहिँ भर्खरै बाइक र गाडीको ट्र्याक पनि खुलेको रहेछ, तर हुम्लाको सिमीकोटबाट लिमी लाप्चातर्फ जाने ट्र्याक भने पहिले नै खुलेको र निकै सहज पनि रहेको कुरा स्थानीयहरूबाट बुझियो। र हामी सहज बाटोको यात्रा गर्दै तिब्बत बोर्डरतर्फ नै जाँदैछौँ, जहाँबाट हामी कैलास पर्वतको दर्शन गर्नेछौँ।
यहाँनिर हेर्नु दर्शकवृन्द, यो पुरानो पुलबाट गाडी तर्दैछ, यो काठे पुलबाट। माथि पक्की पुल पनि बन्न चाहिँ बनिसकेको छ, तर उद्घाटन सञ्चालन नभएको कारणले यस्तो ठाउँबाट पनि गाडी तारेर लानु पर्ने अवस्था छ। हामी पनि अब यही काठे पुलबाटै तर्दैछौँ।
बाटोमा भेटिएका कतिपय खोला खोल्सीहरूमा पुल पुलेसाको राम्रो व्यवस्था भइसकेको छैन रहेछ। कतै कतै व्यवस्था भइसके पनि उद्घाटन हुन बाँकी नै रहेको रहेछ। हामी पुरानै प्रकृतिका काठे पुलबाट खोला तर्दै हाम्रो यात्रामा निरन्तर अगाडि नै बढिरह्यौँ। हाम्रा आँखाले हिमालका दृश्यहरू निहाली नै रहेका थिए। तल खोजमा हुम्ला कर्णाली नदी बहिरहेका थिए अनि वारीपारी विभिन्न गाउँ बस्तीहरू पनि देखिरहेका थिए। साथै खेतीयोग्य जमिनका फाँटहरू पनि देखिरहेका थिए। यो क्षेत्रमा चाहिँ खास गरी मार्सी धानको खेती गरिने रहेछ। हामी हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटबाट यात्रा सुरु गरी करिब 1 घण्टाको यात्रा पश्चात सिमीकोट गाउँपालिकालाई छोडेर हुम्ला जिल्लाकै अन्तिम गाउँपालिका भनेर चिनिने नाम्खा गाउँपालिका क्षेत्र प्रवेश गर्यौं। हुम्ला जिल्लामा जम्मा 7वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 7वटै गाउँपालिकाहरू मात्रै रहेका रहेछन्, जसमा सिमीकोट गाउँपालिका, नाम्खा गाउँपालिका, खारपुनाथ गाउँपालिका, सर्केगाड गाउँपालिका, चङ्खेली गाउँपालिका, अदान्चुली गाउँपालिका र ताजाकोट गाउँपालिका गरी जम्मा 7वटा स्थानीय तहहरू रहेका रहेछन्। अहिले हामी प्रवेश गरेर अगाडि बढिरहेको गाउँपालिका नाम्खा गाउँपालिका, जुन चाहिँ हुम्ला र तिब्बतसँग सिमाना जोडिएको गाउँपालिका पनि रहेको रहेछ। हामी नाम्खा गाउँपालिका प्रवेश गरेर तिब्बततर्फ नै अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ हामी यो ढाडकेर्नी भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ हुम्ला जिल्लाको नाम्खा गाउँपालिका, जुन टिबेटसँग सिमाना जोडिएको गाउँपालिका र हुम्लाको अन्तिम गाउँपालिका। अनि यो क्षेत्रमा चाहिँ यो गाउँपालिकाभरिकै मानिसहरूले काटमार गरिँदैन, यहाँ निषेधित छ, मासु खाने पनि निषेधित छ। यसरी यो चाहिँ अहिले थेन्दोक बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सबै पसलमा प्राय यो ड्रिङ्क्सहरू चाइनिज छ, हेर्नु यो सबै चाइनिज ड्रिङ्क्सहरू। यो चाहिँ चाइनाबाट नै सजिलो हुने हुँदा यहाँ चाइनाको आइटमहरू प्राय देख्न सकिन्छ।
हुम्ला जिल्लाको नाम्खा गाउँपालिका अन्तर्गत पर्ने ढाडकेर्नी भन्ने स्थानमा हामीले बिहानको खाजा खायौँ। खाजा खाँदै गर्दा नाम्खा गाउँपालिकाको एउटा रोचक तथ्य पनि हामीले स्थानीयहरूबाट बुझ्यौँ। नाम्खा गाउँपालिका क्षेत्रभरि काटमार गर्न पूर्ण रूपमा निषेधित गरिएको रहेछ, साथै मासु खान समेत निषेधित गरिएको कुरा स्थानीयहरूबाट बुझियो। यो चाहिँ मलाई रोचक पनि लाग्यो। र नाम्खा गाउँपालिका अब जति माथि बढ्दै गयो त्यति शेर्पा समुदायहरूको बस्ती रहेको र बुद्ध धर्म अँगाल्ने भएको कारणले पनि यो क्षेत्रमा मासु खान साथै काटमार गर्न निषेधित गरिएको रहेछ। अनि ढाडकेर्नीका पसलहरूमा चाइनाका आइटमहरू पनि देखिन्थे। अब हामी चाइनाको छेउछाउ पनि आइसकेका रहेछौँ। हामीले ढाडकेर्नीमा बिहानको खाजा खाएर नाम्खा गाउँपालिकाको रोचक रहस्य पनि थाहा पायौँ र हाम्रो यात्रामै अगाडि नै बढ्यौँ।
ढाडकेर्नीबाट केही बेर अगाडि बढेपछि हामी केर्मी भन्ने गाउँमा प्रवेश गर्यौँ। यतापट्टिका गाउँ बस्तीहरू चाहिँ प्राय पातला अनि भिरालो जमिनमा बसेका देखिन्थे। अगाडिपट्टि हिमालयकै श्रृङ्खलाहरू पनि देखिरहेका थिए। हामी गाउँको दृश्यहरू बाटोबाट निहाल्दै निहाल्दै निरन्तर हाम्रो यात्रामै अगाडि नै बढ्यौँ। हामीले यात्रा गरिरहेको क्षेत्रबाट पारिपट्टि देखिरहेका हिमालयका श्रृङ्खलाहरू, जहाँ सोइपाल हिमाल पनि रहेको कुरा स्थानीयहरूबाट बुझियो। सोइपाल हिमाल चाहिँ केही अगाडिबाट पूर्ण रूपमा देखिन्छ भन्ने कुरा पनि हामीले स्थानीयहरूबाट बुझ्यौँ र तिनै हिमालका फेदमा एउटा सुन्दर गाउँ पनि रहेको कुरा हामीले स्थानीयहरूबाटै जानकारी प्राप्त गर्यौँ। उक्त गाउँलाई चाहिँ चाला गाउँ भनिन्छ अरे। यस्तो उचाइको क्षेत्रमा पनि गाउँ रहेको कुरा सुन्दा मलाई केही अचम्म पनि लाग्यो। वास्तवमै कर्णाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन सहज भने पक्कै छैन रहेछ भन्ने पनि लाग्यो। यहाँबाट पारिपट्टि देखिरहेको हिमाललाई सोइपाल हिमाल भनिन्छ। सोइपाल हिमाल सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा पर्दछ र यो हुम्लाको पनि सिमाना अन्तर्गत पर्दो रहेछ। सोइपाल हिमालको उचाइ समुद्री सतहबाट करिब 7031 मिटर रहेको छ र यो चाहिँ गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दो रहेछ र हामीले यो दृश्य पनि हेर्ने अवसर प्राप्त गर्यौँ र यो हिमाल चाहिँ सुदूरपश्चिम प्रदेशकै दोस्रो अग्लो हिमाल पनि रहेको रहेछ र सबैभन्दा अग्लो हिमाल चाहिँ सुदूरपश्चिम प्रदेशको अपी हिमाल पनि रहेको कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। सोइपाल हिमालको दृश्यलाई केही बेर अवलोकन गरेर हामी अगाडि नै बढ्यौँ। केही बेर अगाडि बढेपछि सल्ली खोला प्रवेश गरियो। सल्ली खोलाको पुल तरेपछि दुईवटा बाटोहरू रहेका रहेछन्। माथितर्फ जाने बाटो लिमी लाप्चातर्फ जाने बाटो रहेको रहेछ भने तलतर्फ जाने बाटो नाम्खा गाउँपालिकाको केन्द्र एलबाङतर्फ जाने बाटो रहेको रहेछ। साथै तल्लो बाटोबाट हुम्ला र चीनको सिमाना हिल्सा नाका पनि पुग्न सकिने रहेछ। तर हामी चाहिँ कैलाशको दर्शन साथै लिमी लाप्चातर्फ जानुपर्ने भएकोले माथिल्लो बाटोतर्फ अगाडि बढ्यौँ।
हामी अहिले सल्ली खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ र यतापट्टि भोजपत्रको रुखहरू यतापट्टि प्राय धेरै जसो देखिन्छ। यो सेतो सबै भोजपत्रको रुखहरू अनि अगाडि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू छन्। बाटो सहज छ यात्रा गर्नलाई, एकदमै सहज बाटोको यात्रा गर्दै हामी न्यालोतर्फ अगाडि बढ्दैछौँ।
हामी सल्ली खोलाको किनारै किनार न्यालोतर्फ अगाडि नै बढ्यौँ। बाटोभरि भोजपत्रका रुखहरू प्रशस्तै रहेका देखिन्थे, साथै सल्लाका एकनासे वृक्षहरू पनि देखिन्थे। अबको भूगोल, अबको प्रकृति, अबको परिवेश भने निकै सुन्दर पनि सुरु भइसकेको थियो। साथै बाटोमा ठाउँ ठाउँमा बरफ जमेर चिप्लिने अवस्था पनि सुरु भइसकेको थियो। हाम्रो दायाँ बायाँ चारैतिर हिमालयका श्रृङ्खलाहरू पनि देखिरहेका थिए। दृश्य साँच्चै नै सुन्दर थियो, तर हामीलाई चिसो चाहिँ ज्यादै बढेको महसुस भइरहेको थियो। हामी अझै निकै उकालो चढेर मात्रै माथि न्यालो पास कटिने रहेछ। लगभग 5100 मिटरको उचाइमा हामी गाडीमै पुग्नुपर्ने रहेछ, जसले गर्दा पनि हामी अब अझै अगाडि कसरी जान सकिन्छ, कस्तो अवस्था आउँछ भन्ने विषयमा मलाई उत्सुकता पनि लागि नै रहेको थियो।
अहिले चाहिँ हामी यो सिमजुङ भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँबाट सोइपाल हिमाल पनि देखिरहेको छ भने चारैतिर हिमालय हिमालका श्रृङ्खलाहरू छन्। यतापट्टि हेर्नु है, हाम्रो अगाडि यस्तो यस्तो अद्भुत अद्भुत पहाडहरू छन्। यस्तो ठाउँमा आइसकेका छौँ हामी। एकदमै रमाइलो सहज यात्रा गर्दै एकदमै आनन्दको यात्रा पनि भइरहेको छ। र यहाँ चाहिँ यहाँको उचाइ चाहिँ 3650 मिटरको हाराहारीमा छ समुद्री सतहबाट। र हामी 5000 मिटरभन्दा माथि पुग्छौँ। र हाम्रो यहाँ स्थानीय सरहरूले साथीहरूले चाहिँ यो धुपी यो पूजा गर्नको लागि टिप्दै हुनुहुन्छ। र केही बेर हामी यहाँ वरिपरिको दृश्य निहाल्दै अनि अगाडि बढ्नेछौँ।
हामी गाडीमा सहजै यात्रा गर्दै 3650 मिटरको उचाइमा रहेको सिमजुङ भन्ने क्षेत्रमा प्रवेश गर्यौँ, जहाँबाट हाम्रो पछाडिपट्टि सोइपाल हिमाल नजिकै मुस्कुराइरहेको देखिन्थ्यो अनि अगाडिपट्टि एउटा अग्लो पहाडको श्रृङ्खला थियो जुन चाहिँ हिमालयकै श्रृङ्खला जस्तो देखिरहेको थियो। उक्त पहाडलाई यहाँका स्थानीयहरूले देउता मानेर पूजा पनि गर्ने गर्नुहुँदो रहेछ। यो पहाड र वरिपरिको दृश्यहरू निकै बेर अवलोकन गर्यौँ। वास्तवमै यहाँको सुन्दरताले मन्त्रमुग्ध नै बनाइदियो। यहीँ त यति सुन्दर ठाउँहरू देखिरहेका छन्। अझै हामी 5000 मिटर क्रस गरेर अगाडि बढिरहँदा झन् कति रमाइलो दृश्यहरू देखिन्छ होला, मनमा कौतूहलता पनि लागिरहेको थियो।
हाम्रो पछाडि सोइपाल हिमाल देखिरहेको छ। हामी यसरी कैलास पर्वतको दर्शन गर्नको लागि अगाडि बढिरहेका छौँ। यतापट्टि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू छन्। यो पहाडहरूलाई चाहिँ यहाँका स्थानीयहरूले पूजाआजा पनि गर्ने गर्नुहुन्छ। यति रमाइलो छ यहाँको ल्यान्डस्केप, जसको शब्दमा बयान गर्ने क्षमता नै छैन। यति धेरै सुन्दर छ हाम्रो नेपाल।
सिमजुङबाट केही बेर अगाडि बढेपछि हामी हिमालय हिमालले घेरिएको एउटा सुन्दर उपत्यका क्षेत्र प्रवेश गर्यौँ, जसलाई छुम्सा भनिँदो रहेछ। अगाडिपट्टि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देखिरहेका थिए अनि हाम्रो दायाँ बायाँ दुवैतर्फ हिमालयकै श्रृङ्खलाहरू पनि रहेका रहेछन् अनि बीचमा रहेको बाटो सहज पनि रहेको थियो। यति उचाइको क्षेत्रमा पनि बाटो यस्तो सहज देख्दा अब हुम्ला साँच्चै नै विकट छैन है भन्ने पनि महसुस हुन्थ्यो। तर सिमीकोटसम्म आउने बाटो भने एकदमै अप्ठ्यारो रहेको थियो, जुन हामीले अघिल्लो भिडियोमा प्रस्तुत पनि गरिसकेकै छौँ।
अहिले चाहिँ हामी यो छुम्सा भन्ने स्थानमा आइसकेका छौँ र यतापट्टि दायाँ बायाँ सबै हिमालय जस्तो हिउँै हिउँहरूका पहाडहरू देखिरहेका छौँ। अनि सोइपाल हिमाल पनि तल हाम्रो पछाडि देखिरहेका छन्। यसरी हामी अगाडि बढ्दैछौँ र अगाडि हामी यो माथि देखिरहेको पहाड कटेर अगाडि बढ्नुपर्ने रहेछ। एकदमै सुन्दर भूगोल छ, एकदमै सुन्दर प्रकृति छ। हामी सायद साँच्चै नै भन्नुपर्दा हामी भाग्यमानी नै रहेछौँ। यो पटक यस्तो अद्भुत यात्रा गर्न पाइरहेका छौँ। अहिले चाहिँ हामी यो छुङ्सा खोलामा छौँ र यात्रा हाम्रो अगाडि नै बढिरहेको छ। अनि यहाँनिर चाहिँ अब गाडी यस्तो आइसबाट हामी अगाडि लाँदैछौँ। हेर्नु है, आइस जमेर पुरै यस्तो भएको अवस्था छ र यहीँबाट गाडी छिराउँदैछौँ। ल, गाडी जाँदैछ छुङ्सा खोलाबाट। हेर्नु है, यसरी जाँदैछ गाडी, पुरै आइस भएको छ। यतापट्टि सबै हिमालय हिमाल जस्तो छ र हामी अब यो पारी देखिएको अग्लो पहाड टर्निङ कटेर छिचोल्दै अगाडि बढ्छौँ। यात्रा यस्तो छ, तर यो आइस जमे पनि बाटो त्यति धेरै अप्ठ्यारो चाहिँ छैन। अब हामी कस्तो ठाउँमा छौँ भन्ने कुरा चाहिँ यो दृश्यले पनि प्रमाणित गर्छ। हेर्नु है, यतापट्टि सोइपाल हिमाल तल अनि यतापट्टि सबै हिमालयका श्रृङ्खलाहरू, अनि यस्तो आइस जमेको ठाउँहरू यसरी यात्रा गर्दैछौँ हामी, तर पैदल यात्रा गर्नु परेको छैन, पुरै गाडीमा यात्रा गरेर सहजै हामी अगाडि बढ्दैछौँ। हुम्लाको अन्तिम गाउँ जुन चीनको सिमानासँग जोडिएको ठाउँ। अब सुवा सुवा चाहिँ भइरहेछौँ हामी, लगभग 4000 मिटरको उचाइ, अब 5000 मिटरको उचाइमा पुग्छौँ हामी। र यहाँबाट यसरी पुल तरेर जाँदैछौँ। यहाँनिर चाहिँ पुरै आइस जमेको ठाउँमा गाडी पनि आएको छ। यसरी हामी अगाडि बढ्दैछौँ, गाडीले प्रयास गरिरहेको छ। अहिले चाहिँ हामी 4100 मिटरको उचाइमा छौँ र यसरी हिउँ जमेको छ, यहाँ पुरै आइस भएको छ पानी। अनि यहाँबाट चाहिँ गाडी नतानेपछि यहाँ ठेलठाल गरेर निकाल्ने प्रयास गरिँदैछ। यस्तो आइस जमेको छ बाटो पुरै। अब हामी अझै हाइट जान्छौँ, 5000 मिटर हाइट जान्छौँ। यो माथिको जुन टर्निङ देखिरहेको छ यो सबै पास कटेर अनि हामी अगाडि बढ्छौँ। र यहाँनिर चाहिँ यस्तो अवस्था छ। हामी भएको क्षेत्रबाट यता पछाडिपट्टि यस्तो दृश्य देखिन्छ। यो दृश्य हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ हामी यो आइस फुटाउने काम गर्दैछौँ बाटो बनाउनुको लागि। र यसरी गाडीले अब तान्छ तान्दैन भन्ने कुरामा यहाँ अलिकति नतान्ने जस्तो देख्न सकिन्छ। अब कस्तो हुन्छ हेरौँ। गयो गाडी निस्क्यो है अब चाहिँ फिलिली। यसरी चाहिँ हामी जाँदैछौँ दर्शकवृन्द। अहिले हामी 4100 मिटरको हाइटमा छौँ र यहाँनिर गाडी निकै बेर फस्यो यो खास आइस जमेको कारणले, र निस्किन चाहिँ निस्क्यो। अब हामी यहाँबाट यो माथिको अग्लो पास कटेर जान्छौँ। टर्निङै टर्निङको बाटो छ र यसरी चाहिँ अब हामी अगाडि बढ्दैछौँ। यस्तो ठाउँमा पनि हामी गाडीमै यात्रा गर्दैछौँ दर्शकवृन्द। हेर्नुहोस् बाटो कस्तो छ, अनि सबै हिउँै हिउँ भएको हिमाल जस्तै क्षेत्रहरू छ र पनि हामी गाडीमै यात्रा गरेर अगाडि बढिरहेका छौँ।
पानी जमेर बरफ भएको उकालो बाटो निकै सङ्घर्षको यात्रा गरियो। हामी जम्मा 7 जना थियौँ। हाम्रो ग्रुपलाई हामीले लक्की सेभेन ग्रुप भनेर नामाकरण पनि गरेका थियौँ, जुन चाहिँ हामीसँग आउनुहुने स्थानीय नामगेल दाईले लक्की सेभेन ग्रुप है हाम्रो भनेर नामाकरण पनि गर्नुभएको थियो। र हामीले बाटोमा बरफ जमेको ठाउँमा निकै सङ्घर्ष पनि गऱ्यौँ। कतिपय ठाउँमा ढुङ्गाले बरफ फुटाइयो, कतिपय ठाउँमा बेल्चा हानेर पनि हामीले बल्ल तल्ल गाडी निकाल्यौँ अनि अगाडि बढ्यौँ। अगाडि टर्निङै टर्निङको उकालो रहेको रहेछ र हामी 4100 मिटरको उचाइमै पुरै बरफ जमेको बाटो कटेर अगाडि बढ्यौँ। अब हामी 5100 मिटर पुग्नुपर्ने थियो। अब अगाडि झन् कति सङ्घर्षको यात्रा हुन्छ होला भन्ने पनि लागिरहेको थियो।
हामी उकालै उकालो एउटा पास कटेर यो सेलीमा ताल भएको ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ ठुलो पोखरी थियो रहेछ, तर अहिले चाहिँ जमिरहेको अवस्था छ भने केही सुकेको अवस्था पनि छ। अगाडि पहाडहरू तपाईँहरूले देखिराख्नु भएकै छ। अब यो ठाउँको वर्णन कसरी गर्ने भन्ने विषयमा म अकमक्क परेको छु। दृश्यबाटै तपाईँहरूले आफै सोच्नुहोला, यति सुन्दर ठाउँ छ। र हामी केही अगाडि गएर अब खाना खान्छौँ अनि कैलाश दर्शनतर्फ अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी यो सेलीमा भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ समुद्री सतहबाट करिब 4500 मिटरको उचाइमा रहेको ठाउँ रहेको छ। केही अगाडि एउटा सुन्दर ताल पनि छ भने चारैतिर सेतामसुर पहाडका श्रृङ्खलाहरू देखिन्छन् हिमालय जस्ता। र यो चाहिँ यता अगाडि चाहिँ हिमालहरू पनि छन्। हामी यहाँ वरिपरिको दृश्यहरू पनि केही बेर अवलोकन गर्छौँ र यहाँनिर चाहिँ खाना खाएर हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। अब हामी यहाँबाट अझै हाइट चढ्दै 5000 मिटरको उचाइमा जानुपर्ने रहेछ कैलाशको दर्शन गर्नलाई। र यहाँ चाहिँ अब हामी खाना खान तयारी गर्दैछौँ।
अन्डा खाने हो।
अहिले चाहिँ हामी यो 4500 मिटरको उचाइमा रहेको सिलेमा भएको ठाउँमा, ताल भएको ठाउँमा चाहिँ खाजा खाँदैछौँ। र अब यहाँबाट फेरि हाइट चढ्नुपर्छ र यहाँ वरिपरिको दृश्यहरू पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। हामीले 4500 मिटरको उचाइमा रहेको सेलेमा तालको नजिकै बसेर चियाहरू खायौँ, तातो पानी खायौँ, केही खाजाहरू खायौँ र अब हामी 5000 मिटरको उचाइ चढ्दैछौँ र गाडीमै यात्रा छ हाम्रो। हेर्नुहोस् है, हुम्ला अब विकट छैन भनेर यो एउटा प्रमाण हो। यसरी चाहिँ गाडीमै हुम्लाको 5000 मिटर जहाँबाट कैलाश दर्शन गर्न सकिन्छ, यस्तो ठाउँमा गाडीमै यात्रा गर्न पाउँदा यो सौभाग्य नै हो भन्न सकिन्छ। र हुम्लालाई विकट मान्नेहरूले यो दृश्यबाट अनुभव गर्न सक्नुहुन्छ, हुम्ला विकट छैन है अब भनेर। यस्तो ठाउँमा गाडी आएको छ। हेर्नु है कस्तो हिमालहरू कटेर आएका छौँ हामी। र अब अझै अद्भुत दृश्य अगाडि हामी हेर्दै हेर्दै कैलाश पर्वतको दर्शन गर्न जाँदैछौँ। यहाँनिर चाहिँ यसरी यो बरफ जमेको कारणले हामी उत्रिएर फेरि पैदल यात्रा गर्दैछौँ। गाडी अब यहाँबाट सायद अगाडि बढ्छ नै र उकालो छ अझै यात्रा, निकै उकालो छ। माथि देखिरहेको डाँडा कटेर अगाडि बढ्नुपर्ने रहेछ र यहाँनिर चाहिँ गाडी चिप्लिरहेको अवस्था छ। निस्क्यो, अब निस्क्यो गाडी, यसरी निस्क्यो है गाडी। अब यसरी चाहिँ गाडी निस्क्यो है। अब धेरै प्रयास गरेपछि अब अझै अगाडि कस्तो यात्रा छ हेर्न बाँकी नै छ। है। यसरी हामी बाटो यो बरफले चिप्लिएपछि बाटोमा माटो हालेर यसरी अगाडि बढ्दैछौँ। अहिले हामी यस्तो ठाउँमा छौँ है दर्शकवृन्द, सबै हिमालय जस्ता सेतामसुर पहाडका श्रृङ्खलाहरू छन् र यहाँ यस्तो ठाउँसम्म पनि हामी गाडीमै आएका छौँ। यहाँनिर गाडी चिप्लिएपछि अब यहाँ माटो हालेर गाडी निकालेर अनि हामी यो माथि देखिरहेको अग्लो पहाड पनि छिचोल्दै अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, अहिले हामी समुद्री सतहबाट 4800 मिटरको उचाइमा रहेको यो न्यालो भन्ने स्थानमा आइसकेका छौँ। यहाँसम्म चाहिँ हामी गाडीमा सहजै यात्रा गरेर आयौँ। ठाउँ ठाउँमा बरफ भएको ठाउँमा चाहिँ गाडी अलिकति माटो हाल्दै ढेप्दै आइयो र प्रायः सबै सहज बाटोको यात्रा गरेर यहाँ आइयो। यो चाहिँ 4800 मिटरको छ भने अब हामी यहाँबाट 200 मिटर उकालो चढ्छौँ र कैलाश पर्वतको दर्शन गर्छौँ। यो क्षेत्र न्यालो भनिन्छ, सबै हिउँ हिउँ जमेको छ र एकदमै जाडो भइरहेको अवस्था पनि छ, कामिरहेको छु म चाहिँ। र अब हामी पैदल यात्रा गरेर यहाँबाट जाँदैछौँ। अब यहाँबाट हामी उकालो यात्रा गर्दैछौँ र 200 मिटरभन्दा माथि हाइट चढ्छौँ। अहिले 4800मा छौँ भने 5000को हाइटमा पुग्छौँ र कैलाशको दर्शन गर्नेछौँ। सिमीकोटबाट गाडीमा यात्रा गरी हामी न्यालोसम्म आयौँ। न्यालो समुद्री सतहबाट करिब 4800 मिटरको उचाइमा रहेको एउटा भन्ज्याङ रहेछ, जसलाई पास पनि भन्ने गरिन्छ। र हामी 7जना आएको कारणले हाम्रो ग्रुप लिडर नामगेल दाईले हाम्रो ग्रुपलाई लक्की 7 ग्रुप पनि नामाकरण गर्नुभएको थियो। र न्यालोबाट चाहिँ हामीले पैदल यात्रा सुरु गर्नुपर्ने रहेछ। दाईहरूले 5000 मिटरबाट कैलाश पर्वतको दर्शन गर्न सकिन्छ भन्नुभएको थियो, तर उहाँहरूले गलत भन्नुभएको रहेछ। हामीले 5200 मिटरको हाराहारीमा पुग्नुपर्ने रहेछ। 4800 मिटरमै हामीलाई लेक लाग्ला जस्तो भइरहेको थियो। चारैतिर हिउँै हिउँ जमिरहेको दृश्यले आँखा पनि पुरै तिर्मिराइरहेको अवस्था थियो। अझै 400 मिटर उकालै उकालो यात्रा गर्नुपर्दा साँच्चै नै सङ्घर्षको यात्रा पनि भइरहेको थियो। तर पनि हामी हार नमानी पवित्र कैलाश पर्वतको दर्शन गर्न अगाडि नै बढिरह्यौँ। हामी सेताम्सुर हिउँका चाङहरू टेक्दै टेक्दै अगाडि बढिरहेका छौँ। यात्रा निकै कष्टकर पनि भइरहेको छ अनि यो यात्रा हाम्रो लागि एउटा ऐतिहासिक यात्रा पनि हो। हामी नेपालबाटै कैलाश पर्वतको दर्शन गर्न अगाडि बढिरहेका छौँ, जसले गर्दा पनि हाम्रो लागि यो यात्रा निकै ऐतिहासिक यात्रा पनि हुनेछ। र हामी चाहिँ जम्मा 7जना आएका छौँ। हामी बाहिरबाट आएका 2जना र यो सिमीकोट क्षेत्रका स्थानीयहरू 5जना गरी जम्मा 7जना छौँ। र हामीलाई नामगेल दाईले हाम्रो ग्रुपको नाम लक्की 7 ग्रुप राख्नु है भनेर पनि भन्नुभएको छ र त्यही अनुसार हामी लक्की पनि छौँ। अहिलेसम्म मौसमले राम्ररी साथ पनि दिइरहेको छ भने केही कठिन यात्रा गर्न केही कठिन भए पनि त्यति धेरै गाह्रो चाहिँ भइरहेको छैन। र हामी अझै उकालै उकालो जाँदैछौँ। अहिले लगभग 5000 मिटरमा छौँ भने अझै 200 मिटर उकालो चढ्नुपर्ने रहेछ। हामी सङ्घर्षको यात्रा गर्दै अगाडि बढ्दैछौँ। हामी उकालै उकालो यात्रामा छौँ। यहाँनिर केही बेर विश्राम गरेर अब अगाडि बढ्दैछौँ। हाम्रो एकजना साथी चाहिँ यसरी सुत्नु भएको छ, निकै थकित भएर, गाह्रो पनि छ, एकदमै गाह्रो छ, तर पनि हामी सङ्घर्षपूर्ण यात्रा गरेर अगाडि नै बढिरहेका छौँ। यस्तो भएको छ है अवस्था, कठिन भएर पुरै यो शरीर यति थकित, यति स्वास्थ्य भएको छ। थोरै बेर यो उभिएर बोल्न सक्छु कि भनेर उभिरहेको छ, हावाले आवाज बिग्रिरहेको होला। र अब हामी कैलाशको दर्शन गर्ने ठाउँको नजिकै पनि पुग्न लागेको अवस्था छ। 5000 मिटरको उचाइमा छौँ अहिले हामी। अब यहाँबाट अलिकति अगाडि एउटा डाँडा कटेपछि हामी कैलाश दर्शन गर्नेछौँ। र एकदमै एक्सट्रिमली यात्रा, एकदमै गाह्रो यात्रा भइरहेछ। हाम्रो साथी चाहिँ त्यहाँ हिउँमै थचक्कै बसेको छ, यति गलेको जस्तो महसुस भइरहेछ नि, एकदमै गाह्रो, एकदमै गाह्रो छ। के भयो साथी?
गाह्रो भयो, त्यसो भए उँधो जानुपर्छ हौ। यहाँ हाम्रो साथीलाई एकदमै गाह्रो भएको अवस्था छ। हाम्रो साथीलाई एकदमै गाह्रो भएको अवस्था छ। हुन त हामी सबैलाई गाह्रै छ। अनि यसरी जाँदैछौँ। हो त्यो आराम गरौँ त एकछिन उ त्यो उसमा गएर। हामी यस्तो ठाउँमा छौँ दर्शकवृन्द, हाम्रो पछाडिपट्टि यति धेरै हिमालका श्रृङ्खलाहरू छन् र अब अगाडिबाट हामी कैलाश दर्शन गर्छौँ। एकदमै गाह्रो भइरहेछ। यहाँ साथी एकदमै गाह्रो भएर अहिले पानी खाँदैछ। पानी खाएपछि अलिक सहज हुन्छ र हामी अगाडि बढ्छौँ।
हामी 5000 मिटरभन्दा माथिको उचाइमा प्रवेश गरेपछि मसँग आउने मेरो साथी पुरै बिरामी भयो। हिउँमा पुरै ढलिदियो। उसलाई सायद लेक लागेको जस्तो महसुस भयो। मलाई एकदमै धेरै डर लाग्यो। यस्तो उचाइको ठाउँमा साथीलाई केही भइहाल्यो भने के गर्ने होला भनेर मनमा प्रश्नहरू पनि उब्जिरहेका थिए। तर साथी एकछिनपछि आफै उठेर हिँड्न थालेपछि मनमा केही खुसी पनि लाग्यो। अब त सुख दुःख साथी पनि पुग्छ नै होला भन्ने लाग्यो। हामीले 5000 मिटरको उचाइबाट ड्रोन क्यामेरा उडाएर वरिपरिको हिमालयका श्रृङ्खलाहरूको दृश्य हेऱ्यौँ। केही पर एउटा पोखरी जस्तो दृश्य देखियो। पोखरी जस्तो दृश्य देखिएपछि मैले ड्रोन क्यामेरालाई त्यतैतर्फ लगेँ। पोखरी पुरै कालो थियो, हिमालकै फेदमा थियो र पुरै जमेको जस्तो पनि देखिरहेको थियो। हामीले पोखरीको नजिकै त क्यामेरा पुर्याउन सकेनौँ किनभने धेरै टाढाको दूरीमा रहेको थियो, तर पोखरी चाहिँ पक्कै पनि हो भन्ने हामीले थाहा पायौँ। यो क्षेत्रमा यस्ता धेरै पोखरी छन् अरे, जुन पोखरीहरू कतिपय नामाकरण समेत भएका छैनन् भन्ने कुरा नामगेल दाईले हामीलाई जानकारी गराउनु भयो र यो क्षेत्रलाई चाहिँ छुङ्गार भनिँदो रहेछ। अनि नामगेल दाईले पनि पोखरीको नामाकरण आजसम्म नभएको कुरा हामीलाई खुलाउनु भयो र यो पोखरीलाई चाहिँ तपाईँहरूले नै नामाकरण गरिदिनु होला भन्नुभयो। अनि हामीले सोध्यौँ के नाम राखिदिउँ त दाई भनेर। दाईले भन्नुभयो यो पोखरीलाई छुङ्गार क्षेत्रमा भएको कारणले छुङ्गार पोखरी भनेर नामाकरण गरिदिनु होला भन्नुभयो। हामीले पनि यो नयाँ पत्ता लागेको पोखरीलाई छुङ्गार भनेर नामाकरण गर्यौँ। यो आधिकारिक रूपमा नामाकरण नभएको भए पनि यो क्षेत्रमा हामीले पहिलो पटक भेटेको हुनाले हामीले नामगेल दाईले भनेअनुसार नै छुङ्गार भनेर यो पोखरीको नामाकरण गर्यौँ। हामीलाई यो पनि एउटा गौरवको विषय नै थियो, किनभने यो क्षेत्रमा यसरी यहाँका स्थानीयहरूले समेत नदेखेका पोखरीहरू प्रशस्तै रहेका रहेछन् र पोखरी हेर्दा सानो जस्तो देखिए पनि सुन्दर भने अवश्य पनि थियो। हामीले ड्रोन क्यामेराबाट मात्रै पोखरी देख्न पायौँ, नजिकै गएर चाहिँ पोखरी देख्न सकेनौँ किनभने हिमालकै श्रृङ्खलामा थियो र हामीले चाहिँ कैलाश पर्वतको दर्शन गर्न अझै जान बाँकी नै थियो। त्यसैले पोखरीको नाम छुङ्गार नामाकरण गरेर हामी अगाडि नै बढ्यौँ।
उकालोमा यात्रा गर्दा गर्दै हामीले एउटा पोखरी भेटायौँ जसलाई हामीले नामाकरण पनि गऱ्यौँ छुङ्गार भनेर, जुन चाहिँ 5100 मिटरको हाराहारीको उचाइमा पनि अवस्थित रहेछ र पोखरी सुन्दर पनि देखिरहेको थियो। नजिकैबाट देख्न चाहिँ सकिएन किनभने पोखरी निकै टाढा भएको कारणले हामीले ड्रोन क्यामेराबाट उक्त पोखरीको नामाकरण गरेर अगाडि नै बढिरहेका छौँ। अब हामी कैलाश दर्शनको नजिक नजिक पनि आइसकेका छौँ र तिब्बत देखिने ठाउँको नजिक नजिक पनि आइसकेका छौँ।
न्यालो पासमा गाडी राखेर करिब 2 घण्टा सङ्घर्षपूर्ण उकालै उकालो बाटोको यात्रा गरेर हामी न्यालो डाँडाको टपमा पुग्यौँ, जहाँबाट कैलाश पर्वतको दर्शन गर्न सकिने रहेछ। साथै तिब्बतका विभिन्न भूभागहरूको पनि अवलोकन गर्न सकिने रहेछ अनि लिमी भ्यालीको दृश्यहरू पनि अवलोकन गर्न सकिने रहेछ। यहाँसम्म आउन हामीलाई निकै कष्टको यात्रा भयो, जुन अगाडि तपाईहरुले दृश्यमा देखिसक्नु भएकै छ। अब हामी केही क्षण पश्चात तपाईहरुलाई पवित्र कैलाशको दर्शन पनि गराउने नै छौँ। त्योभन्दा अगाडि आज यहाँका स्थानीयहरूले यो क्षेत्रमा पहिलो पटक लुङ्द टाङ्न पनि आउनुभएको छ र हामीसँग आनी पनि आउनुभएको छ। अब यहाँ केही बेर पूजाआजा गरिन्छ अनि लुङ्द टाँगिन्छ, त्यसपछि हामी तपाईहरुलाई कैलाशको दर्शन अवश्य पनि गराउनेछौँ।
हामी अहिले चाहिँ यो न्यालो लेकमा रहेका छौँ। यो चाहिँ हुम्ला जिल्लाको नाम्खा गाउँपालिका अन्तर्गत पर्दछ। समुद्री सतहबाट करिब 5100 मिटरको उचाइमा रहेको यो न्यालो लेकबाट पर हेर्दा लिमी भ्याली देखिरहेको छ, जुन चाहिँ नेपाल र तिब्बतको सिमानामा अवस्थित पनि छ।
र त्यहाँभन्दा अगाडिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ कैलास पर्वत, जुन पवित्र कैलास पर्वत, जसलाई हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, जैन धर्मावलम्बीहरूले पवित्र स्थलको रूपमा मान्ने गर्नुहुन्छ, देवताको रूपमा मान्ने गर्नुहुन्छ। र कैलास पर्वतको दर्शन हामी तपाईहरुलाई गराउँदैछौँ। र यो चाहिँ हामीलाई एउटा गौरवको विषय के पनि रहेको छ भने नेपालको हुम्ला जिल्लाबाट कैलास पर्वतको दर्शन गर्न सकिँदो रहेछ भन्ने दृश्य तपाईहरुमाझ आज हामीले प्रस्तुत गर्न पाइरहेका छौँ। र लिमी भ्यालीबाट पारिपट्टि सबै तिब्बतको क्षेत्र जुन नेपाल र तिब्बतको सिमाना रहेको छ भने कैलास पर्वत यहाँबाट देखिरहेको छ। यो दृश्य हेर्न पाउँदा म आफूले आफैलाई एकदमै पवित्र भएको महसुस गरेको छु र तपाईहरुमाझ सेयर गर्न पाउँदा पनि ज्यादै खुसी लागेको छ। यहाँसम्म आउन हामीलाई निकै सङ्घर्षको यात्रा पनि भयो। हुन त तल न्यालो लेक, न्यालो पाससम्म हामी गाडीमै आयौँ। त्यहाँबाट 2 घन्टा चाहिँ एकदमै सङ्घर्षको यात्रा गरियो। हाम्रो साथी एकजना बिरामी पनि पर्नुभयो। त्यसरी नै आएर जसरी भए पनि तपाईँहरूलाई हामीले कैलास पर्वतको दर्शन गराउने अवसर प्राप्त गऱ्यौँ। पक्कै पनि तपाईँहरूलाई पनि मन पऱ्यो नै होला र मन पऱ्यो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।
शुभ होस्, धेरै ग्रह काटिजाओस् है।
हजुर दाइ, धेरै धन्यवाद। यसरी यहाँ आउन पाइ हजुरले सहयोगले गर्दा यो सुन्दरता धेरै दर्शकमाझ प्रस्तुत गर्न पाइयो। एकदमै खुसी लागेको छ। विशेष गरी हुम्लाका बासिन्दाहरू कति
ल भाइ, ल शुभ होस् है।
कस्तो किसिमको हुनुहुन्छ उहाँहरूको बारेमा यो दृश्यले प्रस्तुत गर्छ।
कैलाश दर्शन गर्दा शुभ धेरै राम्रो होस् है। दर्शन गराउनु ठुलो हात त तपाईँहरूको छ, तपाईँहरूले गर्दा यहाँ आइपुग्न हामी सफल भयो।
उहाँले हामीलाई यहाँसम्म ल्याउनु भयो गाडीमा र पैदल यात्रा गरेर, र हुम्लाका मान्छेको स्वभाव कस्तो छ भन्ने कुरा पनि यो दृश्यले झल्काउँछ।
कताको नि यहाँ सबैजनालाई
एकदमै उहाँहरूप्रति हृदयदेखि नै आभारी पनि छौँ।
हाम्रै देशको हुम्ला जिल्लाको नाम्खा गाउँपालिका अन्तर्गत पर्ने न्यालो लेकबाट पवित्र कैलास पर्वतको दर्शन गर्न पाउँदा आफूले आफूलाई ज्यादै भाग्यमानी सम्झिएको छु। यो यात्रामा हामीलाई साथ दिने र हामीलाई व्यवस्थापनमा सम्पूर्ण साथ सहयोग गर्नुहुने नामगेल दाई र यहाँका स्थानीयहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै अब भिडियोको अन्त्यमा नामगेल दाईका केही महत्त्वपूर्ण भनाइहरू पनि यहाँ प्रस्तुत गर्न चाहन्छु।
नमस्ते हजुर, म नामगेल तामाङ, हुम्ला जिल्ला नाम्खा गाउँपालिका वार्ड नम्बर 1 मा निवासी। हाल 30 वर्ष, लगभग 30 वर्षदेखि सिमीकोटमा होटल व्यवसायमा काममा लागेको छु। 30 वर्ष भइसक्यो है। त्यसपछि हुम्लाको बारेमा भन्नुपर्दा यहाँको अर्थात् पर्यटकको सम्भावना भएको ठाउँ, कैलाश मानसरोवरको गेटवे। हिजोका दिनमा पनि जहाज भए पनि अर्थात् टुरिस्टहरू कैलाश मानसरोवर, लिमी लाप्चा, न्यालु लेकबाट कैलाश दर्शन गर्ने आउने। तर अहिले त झन् हाम्रो इन्डियन टुरिस्टहरू, नेपाली टुरिस्टहरू कैलाश र मानसरोवर दर्शन गर्नलाई लिमी लाप्चा, हिल्साबाट भिसा लगाएर चाइना जानुपर्छ। भिसा र पासपोर्ट नभए पनि लिमी लाप्चाबाट र 5100 उचाइ रहेको न्यालु लेकबाट पनि हामी दर्शन गर्न सकिन्छ। र व्यवसायले भन्नुपर्दा यहाँ आउने व्यवसायहरू, त्यहाँ घुम्न आउने, जुन हुम्लामा घुम्न आउने, त्यो सँगसँगै कैलाश मानसरोवर दर्शन गर्न सक्ने, लिमी लाप्चाबाट र न्यालु लेकबाट दर्शन गर्न, कैलाश दर्शन गर्न पाउनलाई हामी उहाँहरूको लागि हरेक हुम्लाको पहिचान, संस्कृति, हुम्लाको परिस्थिति हामी उहाँहरूलाई पनि हामी कन्भिन्स र यहाँको बारेमा पनि जानकारी दिनुको साथसाथै यहाँको बासको लागि, आवासको लागि र खानपिनको लागि पनि पुरानो कल्चरले हामीले त्यही हिसाबले चलाएको छु। र अब यहाँनिर मैले के जोडेँ भनेदेखि नाम्खा गाउँपालिकाको विषयमा एक दुईवटा कुरा राख्न चाहेँ। नाम्खा गाउँपालिका एउटा विशेष गरेर एउटा लामा समुदायकोहरूको गाउँपालिका भएको हुनाले अहिले नाम्खा गाउँपालिकामा काठमाड र शिकार खेल्ने, वन्यजन्तुको शिकार खेल्ने त्यसको लागि बन्देज छ। त्यो क्षेत्र भनेको टुरिज्म क्षेत्र, मानसरोवर कैलाशको गेटवे बाटो पर्ने र त्यो क्षेत्र हुनाले एक अर्को भन्नुपर्दा यो नाम्खा गाउँपालिका अन्तर्गत यालबाङमा हाम्रो ठुलो गुम्बा र ठुलो पेमा रिसाल गुरुले जुन चलाएको गुम्बामा 500-600 अध्ययनरत विद्यार्थी लामामा पढ्ने हुनाले र त्यसको लागि जुन काटमारको लागि पनि लामाले पनि त्यो नगरौँ, हामी पनि बाँच्ने वातावरण बनाऊँ र वन्यजन्तु र त्यसलाई पनि बाँच्ने वातावरण बनाऊँ भनेर गाउँपालिका गुरु सबैको सहयोगले गर्दा त्यो नाम्खामा अहिले काटमार बन्द छ र त्यो टुरिस्ट एरिया हो। त्यहाँ पाउने भनेको अहिले वनचौरी, नावर, कस्तुरी, त्यसपछि वनचितुवा, विविध वनगोरा, विभिन्न जात जातिका वन्यजन्तु पनि पाउन सक्छ। यहाँलाई हुम्लामा आउनुहोस्, त्यो नाम्खा गाउँपालिका अन्तर्गत मानसरोवर कैलाश र लिमी लाप्चा न्यालु लेकबाट दर्शन गर्नुहोस्। त्यो जुन विविधता भएको जुन यो वन्यजन्तुहरूको अवलोकन गर्न सक्नुहुनेछ भन्दै मेरो सानो भनाइ यहाँहरू अगाडि राख्दै हवस् त मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। टसिदिले।
दर्शकवृन्द, आजको भिडियो हाम्रो लागि धेरै महत्त्वपूर्ण थियो। हजुरहरूलाई कस्तो लाग्यो? हामीले सङ्घर्षको यात्रा पनि गर्यौँ, स्थानीयहरूले साथ सहयोग पनि गर्नुभयो र समग्रमा हामीले सकेका, जानेका, बुझेका र देखेका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्यौँ। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन परेन होला। भिडियो मन परे सेयर पनि गरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।